मानिसहरू अत्यन्तै उत्पीडित थिए। मैले भने गाउँ भनेको त राणाहरूका ती थरी, मुखिया, जिम्वाल यिनीहरू नै हुन्। गाउँका जति पनि भएका चाहिँ जनताहरूलाई उनीहरूले आफ्नो दासतुल्य उनीहरूबाट शोषण गरेर राणाहरूलाई केही अंश दिएपछि उनीहरूले दबाइराखेका। त्यहाँदेखि त्यो दबदबाबाट मानिसहरू धेरै भनौँ न अन्यायमा उत्तिकै परिराखेका छन्। किनभने निमुखाहरू गरिबहरूले न्याय पाएनन्। गाउँको मुखियाले जे मुद्दा लगाइदिने भयो, रिस उठेको एउटा मुद्दा लगाइदिएपछि त्यो गरिब सकियो। त्यसले कहाँ अदालत धाउनु, कहाँ वकिल खोज्नु, अनि उता गएर अब पढे लेखा केही छैन, उता गएर हात जोड्ने, उता गएर जाएपछि आखिरमा आएर त्यही थरी जिम्माले मुखियाको शरणमा सकिने प्रभु भएर घोडा जोड्नुपर्ने अवस्था भएको होला। उनीहरू के गरेर यो अलिकति मुक्ति हामीले पाउँछौँ होला। खाना लाउन नपाए पनि म आफ्नो भएको मनमा लागेको अन्याय भयो भनेर भन्न त हामीले पाउनुपर्छ भन्ने यो कुरा उकुस मुकुस भयो। अब किनभने राणाहरूको इतिहास चाहिँ ज्यादै घिनलाग्दो छ होइन। अब अनेक किसिमको प्रथाहरू पनि उनीहरूले गाउँका थरी मुखिया र आफ्ना मान्छेहरू सबैलाई बिर्ता बाँडेका। एउटा राणाको सन्तानमा एउटा परिवारमा एउटा कुनै के अरे व्यक्ति चाहिँ बिते भने उनीहरूको चाहिँ नि वार्षिक कार्यक्रमहरूमा अथवा श्राद्ध गर्दाखेरि बाहुनलाई टिका लगाइदिने, कसरी विराटनगरको 10 बिघा जग्गा भनेर टिका लगाइदिने, यसरी त्यो जति तराईको क्षेत्र छ जम्मै त्यो टिकै टिकाले चाहिँ नि अब त्यो त्यति ठुल्ठुला चाहिँ नि जस्तो अहिलेको कोशी प्रदेश भनौँ न, कोशी प्रदेश त सबै टिकेहरूले धेरै पाएको हो जमिनदारी, बिर्ता।
कोशी प्रदेश।
अलिकति राणाको विषयमा बढी काम गर्नेलाई बिर्ता दिँदो रहेछ। अनि अर्को यो टिका गरेर दान गर्ने, भूमिदान गर्ने चलन के उतिखेर जसलाई दिनु पऱ्यो भने एउटा उ त्यो डाँडो चलाइभयो भन्ने, उ त्यो पाखो चलाइभयो भन्ने, यस्तो किसिमको। यसो हुँदाखेरि यो सब भोगिराखेका। त्यहाँ आखिर गर्ने त तिनी गरिब हुन्, फेरि जग्गा मात्रै भएर त भएन, त्यहाँ घाम पानी खाई नखाई जे सबै बेहोर्नु पर्ने ती गरिबहरू। त्यसो हुनाले गरिबहरू त्यसरी जनताहरू भनौँ न जातिगत रूपमा पनि अत्यन्तै कडा थियो। यहाँ हामी बसेका छौँ र दमाई कामी यताबाट हिँड्नु पऱ्यो भने हामीसँग पहिले बक्साएर मात्रै हिँड्न दिइन्थ्यो, न त हिँड्ने यसरी गयो भनेदेखि ए ल यसलाई ठोक, हामीसँग आदेश नलिकन यसले बाटो काटेर हिँड्यो भने बाटो हिँड्न समेत पनि यदि दमाई कामी भन्दा सार्कीभन्दा ठुलो जातको मान्छे कहीँ छ भने उसँग पहिले हात जोडेर जान पाऊँ भनेपछि जा बल्ल पाउनु। ए अति कठोर र अति चाहिँ त्यो घृणित किसिमको ऊ थियो के दबदबा। र यो जमिनदारीको त कुरा गरी साध्यै छैन, यति अन्याय। गाउँमा राम्रो दुहुनो भैँसी कहीँ हुनुहुन्न, त्यो उसै कहाँ हुनुपर्ने। गाउँमा राम्रो छोरीबेटी हुनुहुन्न, उसैको हुनुपर्ने। गाउँमा राम्रो खेती गर्ने ठाउँ जग्गा देख्नुहुन्न, उसैको हुनुपर्ने। यसरी गाउँमा थरी, जिम्वाल, मुखिया यिनीहरूले नै त्यो गाउँको सम्पूर्ण कुरा आफ्नो मुठीमा लिइराख्थे। यहाँसम्म कि तपाईँको उनीहरू किनभने सम्पूर्ण लेखापढी अड्डा आधार उनीहरूले गर्ने। तर त्यतिखेर गाउँको अवस्था त म आफू के अरे त्यसैमा लागेको हुनाले मलाई अनुभव छ। कतिसम्म पिसिएको हामी भनेदेखि न बोल्न पाउनु न हिँड्न पाउनु, जाति भेदभाव उत्तिकै चर्को हो।